नमस्कार, आजको विषयमा पनि विशेष विशेष सपना फलहरू लिएर प्रस्तुत भइसकेको छु। आज ड अक्षरबाट र ढ अक्षरबाट आउने पनि सपनाको जानकारी गराउनेछु। जस्तै तपाईँले सपनामा डोली सजाउँदै गरेको देख्नुहुन्छ भने तपाईँको मनोकामना, तपाईँका इच्छा आकांक्षाहरू पुरा हुनेछन्, उच्च स्थान तपाईँलाई प्राप्त हुनेछ भने विवाह अथवा प्रेममा तपाईँलाई सफलता मिल्नेछ। र तपाईँले अवश्य पनि डोली देख्नुहुन्छ भने धनको लाभ हुनेछ, लोकप्रियतामा वृद्धि हुनेछ भने खुसी अथवा तपाईँलाई एउटा खुसी मिल्नेछ, शुभ समाचार तपाईँले पाउनुहुनेछ। र सपनामा तपाईँले डन्डा, कुनै पनि यस्ता डन्डा अथवा लट्ठी लौरो देख्नुहुन्छ भने यसलाई अलिकति हल्का समस्या मानिएको छ। दुश्मन अथवा कुनै पनि प्रकारको पुलिसहरूबाट या कुनै यस्ता चिजहरूबाट, सरकारको भय, पुलिसको भय या कुनै दुश्मनको भय तपाईँलाई रहन सक्छ। सावधान रहनुहोला। कुनै पनि नराम्रो कर्महरूबाट तपाईँ बच्नुहोला, कुनै पनि रिस्क नलिनुहोला, कुनै पनि झगडा वाद विवादबाट तपाईँ टाढा रहनुहोला, नत्र तपाईँको कहीँ न कहीँ, कहीँ न कहीँ समस्या र चुनौतीले घेरिन सक्नुहुन्छ, कसैको षड्यन्त्रमा पर्न सक्नुहुन्छ। र सपनामा कुनै डालीहरू, कुनै बुटाका डालीहरू भाँचिएको, टुटेको या तल खस्दै गरेको, यस्तो मर्केको, लड्केको या ओइला आएको सुकेको देख्नुहुन्छ भने यसलाई अलिकति सानो छ भने सुख हुनेछ, ठुलो छ भने तपाईँले केही दान गर्न आवश्यक छ भनिएको छ। र त्यस्तै गरेर सपना तपाईँको हातबाट कुनै डन्डी, कुनै लट्ठी अचानक छुट्यो भने कसैबाट तपाईँलाई भरोसा थियो भने, जसलाई तपाईँले आफन्त अथवा आत्मीयता तपाईँसँग रहेका व्यक्तिहरूबाट तपाईँलाई दूरी, तपाईँको दूरी बन्न सक्छ। कसैले अचानक तपाईँलाई विश्वासघात गर्न सक्छ। यस्ता व्यक्तिहरूबाट अवश्य पनि तपाईँ बच्नुहोला। कसै न कसैले तपाईँलाई षड्यन्त्र गर्न सक्छ, तपाईँलाई अचानक गएर कहीँ न कहीँ बिचमा गएर धोका दिन सक्छ। र कुनै पनि यस्ता डालीमा कौवालाई बसेको देख्नुहुन्छ, काग बसेको देख्नुहुन्छ भने घरमा अचानक पुराना मित्रहरू या आफन्तहरू, इष्टमित्रहरू पाहुना पासाहरू आउन सक्नुहुन्छ। शुभ समाचार तपाईँलाई मिल्न सक्छ। धनलाभ पनि हुनेछ। हरियो बुटाको डालीमा तपाईँले कौवा बसेको देख्नुहुन्छ भने यसलाई राम्रो सपना मानिएको छ भने कुनै डोलीमा कुकुरको सवारी गरेको देख्नुहुन्छ भने तपाईँको आसपासमा, तपाईँको नगरमा, तपाईँको वडामा, तपाईँको सदरमुकाममा या तपाईँका लाई जिम्मेदारी लिएर तपाईँले जसलाई भरोसा गरेर तपाईँका काम कार्यहरूमा जसले सपोर्ट गरिरहन्छ, तपाईँले जसलाई शुभचिन्तकको रूपमा मानिरहनु भएको छ भने त्यस्तो व्यक्ति नै शोषक हुन सक्छ। तपाईँको समाजमा त्यस्ता कुनै मुखियाहरू छन्, कुनै प्रधानहरू छन्, वडा अध्यक्षहरू छन् भने त्यस्ता व्यक्तिबाट पनि तपाईँलाई धेरै सावधान हुनुपर्छ। बाहिरबाट तपाईँलाई सकुनी चालचलन मिठो राम्रो बोले पनि भित्रभित्र तपाईँको खुट्टा तान्ने, जरा तान्नेहरू हुन सक्छन् भन्ने कुरा सङ्केत। पटक पटक तपाईँले त्यस्तो सपना देखिरहनु हुन्छ भने र त्यस्ता व्यक्तिसँग के भरोसामा परेर तपाईँले आफ्ना कुनै ठुला ठुला काम कार्यहरू उनीहरू मार्फत गराउन चाहनुहुन्छ अथवा उनीहरूको भरोसामा तपाईँ बसिरहनु भएको छ भने र यस्तो सपना तपाईँले पटक पटक देख्नुहुन्छ भने तुरुन्तै तपाईँले त्यो व्यक्तिलाई बदल्नुहोला, त्यसबाट तपाईँ सावधान रहनुहोला र आफ्नो भविष्यलाई अवश्य पनि सावधानीपूर्वक अगाडि बढाउनुहोला। यदि सपनामा तपाईँले कुनै पनि डाकखाना हुलाक देख्नुहुन्छ या कसैले पठाएको यस्तो लेटर, चिठी, यस्तो खालको तपाईँसँग कुनै पार्सल या कुनै पनि यस्तो पाउनुहुन्छ, लिफाफा पाउनुहुन्छ भने यसलाई शुभ शुभ सूचना मानिन्छ। तपाईँको दीर्घायुता तपाईँलाई बढ्नेछ भने कुनै तपाईँबाट टाढिएका थिए, तपाईँसित बिछोडिएका थिए या कुनै परदेशी गएका आफन्तहरू छन् भने अचानक उहाँहरूसँग या कोही हराएको व्यक्ति तपाईँसँग अचानक पुनर्मिलनमा आउन सक्छ, परिचयमा आउन सक्छ, भेटिन सक्छ या तपाईँलाई खुसी मिल्न सक्छ। टाढाबाट खुसीका समाचारहरू, खुसीका खबरहरू पनि मिल्न सक्छन् या कुनै कसैको पार्सल या कुराकानी तपाईँले गर्न पाउनुहुन्छ या पार्सल पाउन सक्नुहुन्छ। यसलाई अत्यन्तै शुभ सपना मानिएको छ। त अवस्था दर्शकवृन्द, आजको भाषामा यति नै। यस्तै यस्तै अन्य पनि कुनै न कुनै यस्ता नयाँ नौला अचम्मका सपनाहरू देख्नुभयो कि अर्थ बुझ्नु भएन भने अवश्य पनि तपाईँहरूले कमेन्ट मार्फत पनि सोध्न सक्नुहुन्छ। तर कमेन्टमा भन्दा यदि वाट्सएपमा आएर जानकारी दिनुभयो, जिज्ञासा राख्नुभयो भने हामीलाई धेरै सजिलो पनि हुनेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रियाको साथमा कुनै पनि समस्याहरू छन् भने अवश्य पनि ज्योतिषी अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि सम्पर्कमा आउन सक्नुहुनेछ। र सम्पर्क नम्बर दुईवटा वाट्सएप नम्बर राखिदिएको छु, एउटा नेपालको, एउटा इन्डियाको। तपाईँलाई जसरी सबै सुविधा लाग्छ त्यसैमा तपाईँ जोडिन सक्नुहुनेछ भने यदि फेसबुक पेज, मेसेन्जर अथवा फेसबुक मार्फत जोडिन चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी HL भनेर खोज्नुहोला, तुरन्तै तपाईँले भेटाउनुहुनेछ। त्यहाँबाट तपाईँले रिक्वेस्ट पनि पठाउन सक्नुहुन्छ, मेरो फेसबुक पेजलाई फलो पनि गर्न सक्नुहुनेछ भन्दै आजको विषयबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।